मोरङको उलाबारी नगरपालिका 2 स्थित कटहरेमा कुल देवता एकता समाज नेपालको केन्द्रीय कार्यालयको उद्घाटन भएको छ। परापूर्वकालदेखि परम्परागत धामी झाँक्री विधिबाट गरिँदै आएको उपचार प्रणालीलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित केन्द्रीय कार्यालय स्थापना गरिएको हो। कार्यक्रममा संस्थाका केन्द्रीय अध्यक्ष छबिला रसाइलीको अध्यक्षतामा उद्घाटन समारोह सम्पन्न भएको हो। सो अवसरमा उपाध्यक्ष पूर्ण बाकामी, सचिव धन प्रसाद दुलाल, सहसचिव गणेश थापा, कोषाध्यक्ष तुलसा उप्रेती तथा सदस्यहरू सीता अधिकारी, निननाथ चापागाई, पार्वता थापा, विष्णुमाया कामीको पनि सक्रिय उपस्थिति रहेको थियो। समाजले धामी झाँक्री र धामी झाँक्री पूजाआजा, देवता बिसाउने जस्ता परम्परागत विधिबाट उपचार गर्दै आएकोले त्यस विधिलाई संरक्षण गर्दै भविष्यमा पनि समाजसेवा मार्फत बिरामीहरूको सेवा गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रमले मौलिक सांस्कृतिक र परम्पराको संरक्षणमा कुल देवता एकता समाजको महत्त्वपूर्ण योगदान रहने विश्वास गरिएको छ। स्थानीयवासी तथा विभिन्न समाजसेवीहरूको उपस्थिति रहेको कार्यक्रममा मौलिक परम्परालाई जगेर्ना गर्ने अभियानप्रति व्यापक समर्थन प्राप्त भएको छ।
राम्रो हुँदैन, ताली रक्त ताली ताली गर्नु। ल भाग्यमानी हुनु, ल भाग्यमानी हुनु। गुरु है, हाम्रो पिता पुर्खा बुवा हो है, एकदम एकदम
पत्रकारज्यूलाई पनि आफ्नो एकछिन
हाम्रो उत्तीर्ण चेली है। ल जय हो, सफल कल्याण होस्।
गुरुलाई सदा रमाइकन गहिरो राखिकन आफ्नो
ल
हस्। ल सबैजनालाई मेरो नमस्कार है। म चाहिँ उहाँसँग
ल
सफल पार्नुहुन्छ भन्ने आशामा बोकेर आएको छु आज।
हाम्रो उहाँ
धन्यवाद। यसै गरी आउने दिनहरूमा अगाडि राम्रो तरिकाले बढेर राम्रो तरिकाले काम गर्नुहोला। हाम्रो जति कमिटीमा बसेका भाइ साथीभाइहरूलाई सरसल्लाह राम्रो तरिकाले सुझाव दिएर राम्रो अगाडि बढ्नुहोला भन्ने म।
अब यसै गरी एकजना हाम्रो महिला सदस्य रहनुभयो, उहाँ उपस्थित हुनुहुन्न, उहाँको प्रमाण
है, राम्रो गरी खानु सम्झिनु गुरु सम्झिनु, मेरो उतारेको चेला, कुलमा उतारेको चेला हो है, कुलमा उतारेको चेला हो एकदम।
हाम्रो अरू आमन्त्रित पाहुनाहरूलाई
सर आउनु न, यता आउँदा भएन। आज कति 30 गते कुलदेवताबाट हाम्रो यो प्रमाणपत्र वितरण भइरहेछ। धेरै धेरै धन्यवाद।
अब त्यसै गरी
ल राम्रो गुरु, पछाडि नहट्ने, म भन्दा पनि अझ बढाएर लानु पर्यो है, बढाएर जानु पर्यो।
लाइनबाटै जानु पर्दाखेरि सबैजना नमस्कार है।
सबैजना।
प्रसाद दुलाल भएको हुँदा म पनि मेरो प्रमाणपत्र लिन गइरहेको।
ल राम्रो होस्। 2082 सालमा हामीले बढाएर लैजाउँ।
सबैलाई
ल अब कोही भन्दा कम्ती नहुनु, मेरो चेला है, अब राम्रो गरी खानु पऱ्यो, अगाडि बढेर जानु पऱ्यो।
चाहिँ हाम्रा तुलसा माता
राम्रो हेरिदिनु पऱ्यो। आज 2000 है, आज 2082 सालमा आज शुभ दिनमा हामीले चाहिँ एकदमै प्रमाणपत्र वितरण गरेको छ हाम्रो कोष सदस्यजीलाई है, धेरै विश्वास लागेको छ र त्यसले गर्दाखेरि खातापत्र एकदम हेरिदिने एकदम हजुरको काम। ल धन्यवाद। कुलदेवता एकता समाज नेपालबाट हामी अपराध भएर है, अब हामीले दुःख कष्ट जति जे गरे पनि हामी एक गुरु भएर, एक द भएर, एक हाल्नुभयो। भोलि पर्सि मैले गल्ती गरेँ भने तपाईँले फालाउन सक्नुहुन्छ, यो कुरो एकदम रियली कुरो हो।
यस संस्थाका
धेरै चल्ती राम्रो माता हो है, जेबाट हाम्रो मातालाई पनि कोही सरसहयोग सबै हामी हातेमाला गरेर चाहिँ यस भनेको छौँ।
अब यसै गरी यो कार्य सदस्यमा रहनुभएको विष्णुमाया।
अब के गर्नु, हामी नेपाल सरकारको हामी अधिकारी भयौँ, नेपाल सरकारले हामीलाई चाहिँ सहयोग पनि दिनुहुन्छ। अब पक्कै वार्डबाट छुट्टिन्छ, हामी ठुल्ठुलो कार्यक्रमहरू गराउन सकिन्छ होइन। र त्यसले गर्दाखेरि हामी जसरी हामीलाई अधिकारी भएपछि हामीलाई धेरै सरकारबाट हामीलाई धेरै सुरक्षा हुन्छ भने यो हामीले पछाडि नहटौँ, अगाडि बढेर जाउँ।
यो छविलाल गुरु यो अध्यक्ष भयो, यो मान्छे फटा छ भनेर हजुरले कसैमाथि नसोचिदिनु होला। मेरो लागि मेरो सबैलाई नमस्कार। म कहिले यो काम गर्दिनँ, किनभने म पहिलादेखि यस्तो फटाइ काम गर्न हामी त केन्द्र, म त सोझो मान्छे, केन्द्रबाट अब फसी त हालियो, अझै त्यहाँ पसेको भए मलाई के के हुने रहेछ है भन्ने कुरो चाहिँ एकदम हामीलाई मेरो ज्ञान आयो।
नटिया त्यस्तो भएको।
उहाँले मलाई मेरो भाग्य तर छ एकताल मलाई फाल्नु नै, यसरी मलाई फाल्नु नै उहाँ मेरो।
हिजोको हो, हिजोकै हो, हिजो भनौँ न सत्ययुगलाई हिजो।
दाखेरि भनेको त हिजोको होइन, मतलब यो हामीले पहिले डाक्टर सङ्घहरूले पनि अहिले अब अलिकति पहिले चाहिँ के हुन्थ्यो भने डाक्टर देख्न चाहँदैन थियो। अहिले चाहिँ डक्टरहरूले पनि तपाईँहरूको पहिले डक्टर है, तपाईँहरूले के के गरिदिएर पठाइदिनु देव देउता चाहिँ यसो कुल देउताहरूले मनसाएर पठाइदिनुहोस् है भनेर भन्छ। र गर्दाखेरि पहिलो डक्टरमा पर्छौँ हामी। तर के त भन्दाखेरि भनेको यो दबिएर लुकेर बसेको थियो, लुकेर बसेको थियो, लुकेर बसेको थियो। यो लुकेर बसेको कुरालाई आज देखाउन देखिन सफल भइयो। अब त्यो सफल भए अनुसार अब हामीले कतिपय भन्दाखेरि भनेको नियम र विधानभित्र अटेर भोलि गएर के भन्दाखेरि लाज लजाइएन, घिन घिनाइएन, डर डराइएन भने यो काम लागिँदैन भनेको पुर्खौलीहरूको उखान छ। र विधान अनुरूप विधानभित्रै बसेर काम गर्न सफल भइयो भने यो हाम्रो अवश्य हामी सफल। विधानभन्दा अलिकति बाहिर गइयो।